शिक्षक भयो भने पैसा बढी कमाइन्छ भनेर सोच्नु भएको थियो र आज आउँदा पनि शिक्षकको स्यालेरी एकदमै कम छ।
शिक्षकलाई सबभन्दा हाइएस्ट लेभलको स्यालेरी हुनुपर्छ, सुविधा हुनुपर्छ र निजामती सोच र जति पनि भत्ता भनेको छ त्यो शिक्षकलाई पनि बराबर हुनुपर्छ।
स्यालेरी हुनुपर्छ, हो हुनुपर्छ।
शिक्षक सबभन्दा मर्यादित पेसा हो, उसलाई कुनै पनि चिन्ता हुनु हुँदैन जिउनको लागि।
हो,
तर के भइरहेछ, तपाईँले भने जस्तै यति धेरै खाडल छ स्यालेरीको विषयमा। तपाईँले निजी र तपाईँ चाहिँ सरकारी बिचको खाडल पनि त्यत्तिकै छ।
मैले कुरा गर्न खोजिरहेको सरकारी विद्यालय त्यो हो सर, पर्वतको खौला लाकुरी अनि तपाईँको गाउँको भोटखोला, त्यस पछाडि मुस्ताङको जोमसुङमा रहेका यी सरकारी स्कुलले कहिले युज गर्ने र त्यो ठाउँमा त्यो सुविधा पुर्याउने कहिले त?
जस्तै दुर्गम क्षेत्र तपाईँ जस्तै नामहरू लिनुभयो, मुस्ताङतिर, डोल्पातिर, शङ्खसभाको भोटखोलातिर यो पाठ्यक्रम कहिले पुग्ने त, त्यहाँको मान्छेले चाहिँ कसरी एआईसँग फ्यामिलियर हुने भन्ने कुरा तपाईँले हो। त्यस कारणले गर्दाखेरि यहाँनिर सहरी क्षेत्रलाई मात्र फोकस नगरिकन ग्रामीण भेगलाई पनि राज्यको आँखा जानु, नजर जानु आवश्यक छ।
सर, एक दिनको लागि अथवा एक महिनाको लागि शिक्षा मन्त्री हुनुभयो, शिक्षामा के के सुधार गर्नुहुन्छ?
एक दिनको लागि म शिक्षा मन्त्री भएँ भने सबभन्दा पहिलो सुधार भनेको म शिक्षाको, शिक्षकहरूको पारिश्रमिक सबभन्दा उत्कृष्ट हुनुपर्छ, सबै पेसाभन्दा 10%ले भए पनि बढी हुनुपर्छ।
हजुर, पहिलो सुधार के हुन्छ?